चौतर्फी घेराबन्दी, बालेनको आँधी र देउवाको मास्टर प्लान, पार्टी खोसिएर सडकमै पुग्ने त्रास। बोल्ने गगन, काम गर्ने बालेन। नयाँ पुस्ताले साथ छाडेपछि महासङ्कट, तीन मोर्चाको लडाईँमा फसे गगन, प्रधानमन्त्री बन्ने सपनामा गम्भीर धक्का। नेपाली राजनीतिमा पछिल्ला वर्षहरूमा सबैभन्दा धेरै चर्चा, आकर्षण र आशा जगाएको नेता हुन् गगन कुमार थापा। युवा पुस्ताको विद्रोह, विशेष महाधिवेशनको आँधी र पुरातन नेतृत्वप्रतिको नागरिक आक्रोशलाई क्यास गर्दै नेपाली काङ्ग्रेसको नेतृत्व सम्हाल्न पुगेका थापा अहिले भने राजनीतिक जीवनकै सबैभन्दा जटिल र पेचिलो मोडमा उभिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ शक्तिले सत्ताको साँचो हातमा लिएपछि र पार्टीभित्र पूर्व सभापति शेरबहादुर देउवाको हाई प्रोफाइल पुनरागमनसँगै काङ्ग्रेस सभापति थापा चौतर्फी घेराबन्दीमा परेका हुन्। संसदीय निर्वाचनमा रासोपालाई ऐतिहासिक जित दिलाउँदै बालेन शाह देशको प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरिसकेका छन्। बालेनको यो अभूतपूर्व उभार र काङ्ग्रेसभित्र देउवा पक्षको निरन्तर साङ्गठनिक दबावका कारण सानेपामा सभापतिको कुर्सीमा बसेका गगनका लागि भने संसदीय राजनीति र पार्टीको आन्तरिक साङ्गठनिक पकड दुवै सङ्कटग्रस्त बन्न पुगेका छन्। अर्थात् सानेपाको पार्टी मुख्यालयमा सभापतिको कुर्सीमा बसेर निर्णय लिइरहँदा पनि गगनका लागि न त सत्ताको राजनीति सहज देखिएको छ, न त पार्टीभित्रको साङ्गठनिक पकड नै सुरक्षित छ। बाहिर जेनजी र नयाँ पुस्ताको भावनामाथि बालेन शाहको कब्जा र भित्र देउवा पक्षको निरन्तर कानुनी एवं साङ्गठनिक दबाव, यी दुई पाङ्ग्राको चेपुवामा परेर गगनको भावी राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। प्रधानमन्त्री बालेनको उभार र गगनको परिवर्तनकारी छविमा प्रहार। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत राष्ट्रिय राजनीतिमा होमिएका बालेनले छोटो समयमै देशको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेका छन्। संसदीय निर्वाचनमा ऐतिहासिक जित हासिल गर्दै देशको प्रधानमन्त्री बनेका बालेनले कार्यभार सम्हाले लगत्तै सुरु गरेको 100 बुँदे सुशासन र संरचनागत सुधारको अभियानले नेपाली राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। डेलिभरी बेस्ड शासन प्रणाली, चुस्त प्रशासन र नतिजामुखी कार्यशैलीका कारण उनको लोकप्रियता दिन प्रतिदिन चुलिँदो छ। अर्कातर्फ विगत 2 दशकदेखि नेपाली काङ्ग्रेसभित्र सुशासन, रूपान्तरण र युवा नेतृत्वको नारा दिएर स्थापित भएका सभापति गगनका लागि बालेनको यो अभूतपूर्व सफलता ठूलो राजनीतिक एवं वैचारिक चुनौती बनेको छ। युवा पुस्ता र सहरी क्षेत्रका शिक्षित मतदाता, जो विगतमा गगनका मुख्य वैचारिक समर्थक र शक्तिका स्रोत मानिन्थे, अहिले बोल्ने भन्दा नतिजा दिने र प्रणाली नै सुधार्ने नयाँ शक्तिका रूपमा बालेन शाहको पछाडि उभिएका छन्। बालेनको आक्रामक कार्यशैली र कार्यकारी अधिकार सहितको सुशासन अभियानका अगाडि गगनको परम्परागत सुधारवादी राजनीति रक्षात्मक बनेको विश्लेषण गर्न थालिएको छ। काङ्ग्रेसभित्र विशेष महाधिवेशन मार्फत शीर्ष नेतृत्वमा पुगे पनि सत्ता र सदनमा बालेन सरकारले ल्याएको सुधारको आँधीका कारण गगनको परिवर्तनकारी र सुधारवादी छवि छायामा परेको छ। एकातिर आफ्नै पार्टीभित्रको साङ्गठनिक सङ्कट र अर्कोतिर सिंहदरबारबाट बालेनले देखाएको प्रत्यक्ष नतिजाका कारण काङ्ग्रेस सभापति थापाले आफ्नो राजनीतिक जनाधार जोगाउन ठूलो चुनौतीको सामना गर्नु परिरहेको छ। देउवाको पुनरागमन र सानेपामा कानुनी राजनीतिक भूकम्प। गगन थापाका लागि बाहिरी चुनौतीभन्दा पनि खतरनाक सङ्कट पार्टीभित्रैबाट सुरु भएको छ। भदौ 24को हिंसात्मक प्रदर्शनका क्रममा घाइते भई लामो समय सिङ्गापुर र हङकङमा उपचार गराएर पूर्व सभापति शेरबहादुर देउवा साउनको अन्तिम साता काठमाडौँ फर्किएका छन्। देउवाको यो आगमन केवल एउटा बिरामी नेताको स्वदेश फिर्ती मात्र होइन, काङ्ग्रेसभित्र चर्किएको शक्ति सङ्घर्षको नयाँ मोड पनि हो। विशेष महाधिवेशन मार्फत गगन थापा सभापति बने पनि देउवा पक्षले त्यसको वैधानिकतालाई सुरुदेखि नै स्वीकार गरेको छैन। देउवा फर्किएकै हप्ता सर्वोच्च अदालतले गगन नेतृत्वको केन्द्रीय समितिको वैधानिकतामाथि पुनरावलोकन मुद्दालाई बिउताइदिएपछि सानेपामा कानुनी भूकम्प आएको छ। अदालतको यो कदमले देउवा समूहलाई नयाँ साङ्गठनिक ऊर्जा र मसला दिएको छ। यद्यपि बिहिबारको केन्द्रीय समिति बैठकमा गगन स्वयंले देउवालाई भव्य स्वागत गर्दै स्वास्थ्य लाभको कामना गरे, तर बैठकको वातावरणभित्र ठूलो राजनीतिक चिसोपना प्रष्टै देखिन्थ्यो। 5 पटक प्रधानमन्त्री भइसकेका र विशाल साङ्गठनिक सञ्जाल भएका देउवालाई पाखा लगाएर काङ्ग्रेसलाई आफ्नो ढर्रामा चलाउनु गगनका लागि फलामको चिउरा चपाउनु सरह भएको छ। संस्थापन इतर पक्षले देउवालाई अघि सारेर गगनको सभापति पद नै सङ्कटमा पार्ने रणनीतिक मास्टर प्लान बुनिरहेको छ। काङ्ग्रेस खोसिए राजनीति नै सकिने डर। गगन थापाको सम्पूर्ण राजनीतिक पुँजी नै नेपाली काङ्ग्रेस हो। उनी कुनै नयाँ दल खोलेर वा वैकल्पिक शक्ति बनेर राजनीतिमा आएका नेता होइनन्, बल्कि काङ्ग्रेसकै नेविसङ्घ, सडक आन्दोलन र महाधिवेशनको लोकतान्त्रिक प्रक्रियाबाट खारिएका हुन्। त्यसैले काङ्ग्रेसको साङ्गठनिक साँचो र आधिकारिकता गुम्नु भनेको गगनका लागि राजनीतिक रूपमा शून्य हुनु सरह हो। यदि अदालतको फैसला देउवा पक्षको अनुकूल आयो वा पार्टीभित्रको संस्थापन इतर पक्षले साङ्गठनिक रूपमा गगनलाई अल्पमतमा पारिदियो भने गगनसँग आफ्नै नेतृत्वको काङ्ग्रेस बाँकी रहने छैन। रासोपा जस्ता नयाँ शक्तिहरूले देश नै कब्जा गरिसकेको र परम्परागत जनाधार विभाजित भइसकेको अवस्थामा काङ्ग्रेसको आधिकारिकता गुम्नु भनेको गगनका लागि राजनीतिक अस्तित्वको लडाईँ बन्नु हो। यही कारणले गर्दा अहिले राजनीतिक वृत्तमा गगनका लागि काङ्ग्रेस खोसिनु भनेको उनको सम्पूर्ण राजनीतिको अन्त्य हुनु हो भन्ने विश्लेषण गर्न थालिएको छ। चौतर्फी घेराबन्दी र भावी चुनौती। आज गगन थापा तीनवटा फरक फरक मोर्चामा एकैपटक लड्न बाध्य छन्। प्रथम मोर्चा पार्टीभित्र देउवा पक्षको कानुनी चुनौती, विशेष महाधिवेशनको समीक्षा र असन्तुष्ट वरिष्ठ नेताहरूलाई मिलाएर पार्टीलाई एक ढिक्का राख्नु। दोस्रो मोर्चा संसदीय चुनाव, बालेन शाहको नेतृत्वमा आक्रामक रूपमा अघि बढेको नयाँ राजनीतिक लहरसँग प्रतिस्पर्धा गर्दै काङ्ग्रेसलाई पहिलो दल बनाउनु। र तेस्रो मोर्चा जनविश्वास, पुराना नेताहरूको छायाबाट बाहिर निस्किएर जनतालाई हामी पुरानै काङ्ग्रेस होइनौँ, रूपान्तरित काङ्ग्रेस हौँ भनेर विश्वस्त तुल्याउनु। गगन थापाले नेपाली राजनीतिमा आफूलाई परिवर्तनको संवाहकका रूपमा पेश गर्दै आएका थिए, तर अहिले उनी आफै संस्थापन पक्षको सभापति बनेका छन् र उनीमाथि नै प्रणालीगत असफलताको प्रश्न उठ्न थालेको छ। यदि गगनले एकातिर देउवा पक्षसँग साङ्गठनिक सम्झौता वा व्यवस्थापन गर्न सकेनन् र अर्कोतिर बालेन शाहले छाडेको वैचारिक र राजनीतिक चुनौतीको सामना गर्ने नयाँ रणनीति ल्याउन सकेनन् भने उनको राजनीतिक यात्रा गम्भीर दुर्घटनामा पर्न सक्छ। सानेपाको सभापतिको कुर्सी जति आकर्षक देखिन्छ, गगनका लागि त्यो त्यति नै काँडाघारी बनेको छ। आगामी केही महिनामा हुने कानुनी फैसला र राजनीतिक घटनाक्रमले नै तय गर्नेछ गगन थापा यो चौतर्फी घेराबन्दीलाई तोडेर देशको प्रधानमन्त्री बन्ने दिशामा अघि बढ्छन् या आफ्नै पार्टीभित्रको आन्तरिक चक्रव्यूहमा फसेर विस्थापित हुन्छन्।